है लाटाहरू। ल, मुरी आधा भनेको अप्ठ्यारो मान्नु, अप्ठ्यारो फिल गर्नु, फिल गर्नु। फेलियादा भनेको सहज हुनु हो। अब यो वास्तवमा यो अपोजिट हुन्छ, फान्देमाल भन्छ। किन यो कुरा झिक्न गाह्रो छ भन्ने पनि हुन्छ नि, मारुल कनेगी आसुयासयो भन्ने हुन्छ नि, आसुइप्ता के, आसुइप्ता अप्ठ्यारो हुनु, मुरियादा अप्ठ्यारो हुनु भन्ने हुन्छ। अनि फेलियादा सहज, कस्तो सजिलोसँग कुरा गरे अब यार, होइन? अब कसैलाई त हुन्छ नि यार, आज खाजा खाऊ अनि कति सजिलै भनिदिन्छन्, खाजा खाएको पैसा तिरै भाइ, कस्तो इजी तरिकाले भन्ने हुन्छ नि कतिपय। त्यो फेल्ली आगे मारादा सहजसँग कुरा गर्नु। मुरी आधा भनेको फेरि अप्ठ्यारो मान्नु है। मुरी आजी आन्दोलक अप्ठ्यारो नहुने गरी है, अप्ठ्यारो नमान्ने गरी। मुरी हेदो अप्ठ्यारो भए पनि, फेल्ली आजी आन्दोलक सहज नहुने गरी, फेल्ली हेदो सहज भए पनि। यी छाङबिनोन मुग उमुरो, उमुरो, मुरो उमुरो हेर है, उरो मुग उमुरो भनेको के त गरुङ्गो भएर हुन्छ ओम्गिगी अरेउल सुइसुमिदा गाह्रो हुन सक्छ। खुरेस त्यसैले डट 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 थारुन सारामगुवा हामके ओम्गिसेयो, अरू मान्छेसँग सँगै सार्नुहोस्। यो छाङबी चाहिँ गरुङ्गो भएर एक्लै उठाउन गाह्रो होला जस्तो छ। हेऱ्यो गीको मतलब के हो? न। कसरी चिन्ने गीको मतलब न भनेर? ग्रामर थाहा छ? ल, यो कस्तो हुन्छ भने गी भनेको एउटा ई हुन्छ है। जस्तै मानिलिउँ, ध्यान दियो, अलिअलि ग्रामरका पनि कुरा गरौँ। थुत्ताबाट के हुन्छ? थुक्की। थुक्की भनेको हामीले सुनाई भन्छौँ हो। इक्ताबाट के भनिन्छ? इक्ताबाट इक्की, इक्की पढाइ भन्छौँ। भने यो गीले ई मात्रै होइन, अर्को न पनि जनाउँछ। अब त्यो कसरी जनाउँछ भन्दा तपाईँले मानिलिउँ, सरी, भवसँग गी जोडे लगत्तै नाउन आएमा, गीको पछाडि के आएमा? नाउन आएमा गीको अर्थ ई भन्ने, ई भन्ने है। कति बेला रहेछ? पछाडि नाउन भएमा। जस्तै अब हामीले इक्ताको इक्की अनि लगत्तै पछाडि के भन्यौँ? मुन्जे। के भयो त? इक्की मुन्जे। अब यसको नेपालीमा पढाइ प्रश्न। ल, यति बेला यो हाम्रो गी जोडे लगत्तै पछाडि नाउन छ भने त्यो गीलाई हजुरले ई भन्नु पर्यो। यहाँ गी छ, लगत्तै यो मुन्जे भनेको नाउन हो, यो नाउनले गर्दा के भयो? ई। तर भवसँग गी जोडे लगत्तै, गी जोडे लगत्तै एडजेक्टिभ आउँछ भने है, एडजेक्टिभ आउँछ भने त्यो गीको अर्थ के भयो? गीको अर्थ भयो न। अब बुझ्नु के पर्यो? गी जोडे लगत्तै विशेषण आउँछ भने त्यो गीको अर्थ भयो न। गी लगत्तै यसरी नाउन आउँदा ई भयो, गी लगत्तै विशेषण आयो भने न भयो। जस्तै मानिलिउँ छुक्कु आधाबाट छुक्कु हागी, छुक्कु हागी छेमी सयो, छुक्कु हागी छेमी इसयो भन्यो। के भन्यो यो? यो छुक्कु आधा फुटबल खेल्नु है। छेमिता भनेको क्रिया हो कि विशेषण? विशेषण हो। र यो पछाडि विशेषण आएपछि यो गीलाई के भन्ने? सरी, न भन्ने, न। फुटबल खेल्न रमाइलो लाग्छ भन्ने। त्यस्तै यहाँ 옴기다मा 옴गिगीको पछाडि लगत्तै के छ? अरेप्ता। अरेप्ता भनेको के हो? विशेषण हो। विशेषण भइसके पछाडि यसलाई हामीले ओमगिगी अरेवयो भनेको के भयो त? सार्न गाह्रो हुन्छ। कुनै कुनै बेलामा विचार गर्नु होला, यस्तो फिनखानमा मैले यो ग्रामर पढाउनुको म पनि यो सामान्य पढाएँ भन्ने होला फेरि फिल है, यस्तामा पनि अप्सन आइरहेको छन् क्या है। जस्तो अब है क्वेसन आएको छ क्या यसमा, केसँग राखेर भन न, र उ रसँग। र उ र भनेको के हो नेपालीमा? के हो? न हो कि होइन? यो प्रश्न आएको छ क्या। पियानो छिदा हुन्छ होइन? ल नेपालीमा भन, अहिले एन्सर नभन कि नेपालीमा भन। छिर भनेको के हो? बजाउन हो, हो कि होइन? बजाउन। छिगी भनेको के हो? ल एक हिसाबले मानिलिउँ, इक्जाम्पललाई मानिलिउँ, तपाईँलाई यो न भन्ने विषयमा थाहा छैन, त्यसो बेला तपाईँले के भन्नुहुन्छ? यी बजाई भन्नुहुन्छ। मानौ है इक्जाम्पललाई, तपाईँले यो गीको अर्थ न भन्ने थाहा छैन भने हजुरले यी मात्रै भन्नुहुन्छ। त्यो बेलामा हामीहरूको सोझो दिमाग छ, म चाहिँ पियानो रुल डट डट मन पराउँछु भन्दाखेरि बजाउन मन पराउँछु कि बजाइ मन पराउँछु? एक हिसाबले बजाउन मन पराउँछु भन्ने हुन्छ नि। र त्यो सेन्सले मिल्यो, नेपालीमा अर्थ मिल्यो भनेर यता गइन्छ क्या, छिरमा गइन्छ। अनि यो हाम्रो सबै मिल्या छ, नेपालीमा पनि ठिक छ यार, म त सही छ, मेरो त मिल्या छ भनेर हामी ढुक्क भइन्छ। पछाडि अब एन्सर आइदिँदाखेरि यसलाई मिस्टेक भनेर एन्सर आउने हो, तर किन मिस्टेक भयो? हो, सबै यस्तै हुन्छ। ग्रामर फिनखान क्वेसनहरू पनि नेपालीमा मात्रै मिलेर हुँदैन, त्यसमा नियमसहित पनि मिल्नुपर्ने हुन्छ। अब हजुरलाई थाहा नै छ, मैले भनिराख्नु परेन, तपाईँलाई के थाहा छ भने र उ र भन्ने युज गरिसकेपछि, र उ र युज गरिसकेपछि पछाडि के आउनुपर्छ? र उ रको पछाडि चलायमान क्रिया। भेरी गुड, इदोङ थोङ्सा, इदोङ थोङ्सा आउँछ। अनि यहाँनिर खाली ठाउँको पछाडि इदोङ थोङ्सा खोइ त नि, छ त, सिस्टमले त बिगारिदियो त। नेपालीमा उल्था त मिल्यो, तर नियमले त बिगार्यो नि त। अनि अब हामीले यसलाई बजाइ मात्रै भनेर त भएन, यसको अर्थ के पनि हुन्छ? बजाउन। न कति बेला हुन्छ? जब खाली ठाउँको पछाडि विशेषण छ। अनि यस हिसाबले त यो एन्सर नेपालीमा मिले जस्तो भए पनि यो नमिलेर छिगी रहेछ त। अनि फिनखानमा हुने समस्या यही हो कि सबै कुरा जाने जस्तो लाग्छ, तर पनि एन्सर बिग्रिरहेको हुन्छ कि प्रायको। अनि फेरि हामी के गर्छौँ, नेपालीमा मिल्या छ के अरे, नेपालीमा छ भनेर मात्रै भएन। त्यही नै हो ग्रामरका नियम भनेको। भइदिने यस्तो सजिलै, यस्ता पढाउँदाखेरि निन्द्रा लाग्छ स्वाभाविक हो, तर पनि बिगार्ने यस्तै सजिलोले हो। बुझ्नुभयो? गीको अर्थ के पनि रहेछ? न पनि रहेछ। कति बेला नभन्ने? पछाडि विशेषण हुँदा। अनि यो र उ र पनि न नै हो, ठिकै छ, न नै हो, तर यसको पछाडि के आउनु पर्यो? चलायमान क्रिया आउनु पर्यो। हो, यस्ता यस्ता कुराहरू बिर्सिनु भएन। पहिलाका नोटहरू छन् भने पनि मजाले निकाल्ने, सर्र हेर्ने। अब एडभान्समा पुग्दा त अर्थ त सबै लाउन सकिन्छ, तर के गरिदिन्छ, एउटा सानो सिस्टमले, नियमले बिगारिदिन्छ। ल, यसको बारेमा मैले अलिकति इजी हो तर पनि भने तपाईँ थाहा नभएकोलाई राम्रो भयो, थाहा भएकोलाई झ्याउलाई झ्याउलाई राखोस्, मलाई के होइन। फेरि यस्तो जब सजिलो भन्नु होला, यही सजिलोले बिगार्ने भोलि गएर। यी छाङबिनुन मुग उमुरो होन्जा ओम्गिगी अरेउल्सु इस्सुमिदा। अब यो ओम्गिगी अरेउल्सु इस्सुमिदा भनेको के भयो? सार्न गाह्रो हुन सक्छ है। त्यसैले डट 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 अरू मान्छेसँग सँगै सार्नुहोस्। अप्ठ्यारो नमानिकन अथवा अप्ठ्यारो नहुने गरी, तपाईँलाई नि गाह्रो नहुने गरी भन्न पनि सकिन्छ। अनि अप्ठ्यारो भए पनि सजिलो नहुने गरी, सजिलो भए पनि के भन्ने होला? मुरी आजी आन्दोलन, अप्ठ्यारो नमानिकन भने जस्तो भयो। अरू मानिसहरूसँग सँगै सार्नुहोस्।